छैन यहाँको आउटलाइन। तर यो हितोपदेशले चाहिँ के दिन्छ भन्दाखेरि इन्स्ट्रक्सन दिन्छ अरे क्या, निर्देशन हामीलाई दिन्छ, शिक्षा दिन्छ। त्यो विषय चाहिँ धेरै छ अरे, सेभरल सब्जेक्टमा चाहिँ धेरै विषयहरूमा चाहिँ हामीलाई के हो, असल निर्देशनहरू चाहिँ दिएको छ। नम्बर 1 के रहेछ? गुड नेम भनेको छ। गुड नेम, नाम अनुसारको काम, नाम अनुसारको मान्छे भन्छ नि, होइन? सन्तोष, उहाँको नाम सन्तोष कुलुङ, एकदम सन्तोकी टाइपको हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
नाम अनुसार।
नाम अनुसार हो नि, होइन? हो कि होइन? नाम अनुसारको मान्छे। अनि मान्छेले चाहिँ नाम रोज्नु, असल नाम रोज्नुपर्छ भन्छ क्या। नाम चाहिँ असल नाम रोज्नु चाहिँ असल हो, एकदमै असल कुरा हो। इभन नाम मात्रै नभएर मान्छेले आफ्नो परिचय कसरी दिने, होइन, मान्छेले कसरी बुझाएको छ, त्यो पनि के हो? नाम हो। फलाना, हाम्रो परिचय के हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, नाम। बाइबल अनुसारको नाम प्रायः जसो हामी लाउँछ नि चर्चमा, होइन? नानीहरूको जब जन्म हुन्छ त्यसपछि हामी बाइबल अनुसारको नाम लाउँछौँ। हजुरहरूको चर्चमा काहीँ कतै कुनै चर्चमा यहुदा इस्करियोत नाम लगाएको छ?
छैन।
यहुदा
छैन, सुनेको छैन।
छैन है मकालु यता चाहिँ यता यो एरियामा
हाम्रोमा सुनेको पनि छैन, लगाएको पनि छैन। ए
येशू ख्रीष्टका 12 जना चेलाहरूमध्ये एकजना थिए यहुदा, यहुदा इस्करियोत।
ए
यूहन्ना छ कि छैन? छ। मत्ती छ कि छैन?
छ।
मर्कुस,
छ।
पावल छ, चर्चमा छ, छ।
छ।
यहुदा छ?
छैन।
किन नभएको खासमा?
अब त्यसो चाहिँ
त्यो चाहिँ
यहुदा भन्ने बित्तिकै त ल गुड नेम।
निले किन ढोका खोल्यो भने त्यो बास्ना आउँदैन।
कतिजना तपाईँहरूको सोलेमन छ नाम कसैको? छ। कतिजनाले चाहिँ अब निकनेम राख्नुहुन्छ क्या विश्वास गरेपछि, जस्तै रामबहादुर हुन्छ है, अनि चाहिँ कतिले चाहिँ पिटर नाम लाउनुहुन्छ कि। नेम, नाम चाहिँ असल हुनुपर्छ भन्छ।
एउटा बेला तर प्रभुले कति प्रेम गर्छ मलाई, म आज तिम्रै घरमा बास बस्न जान्छु भनेर प्रेम गर्छ कि, तर उसको अनुहार यति अँध्यारो हुन्छ कि त्यो दिनमा पनि।
अब 2 नम्बरमा के रहेछ हेरौँ है त, फेरि अङ्ग्रेजीमा लेखेको छ इन्स्ट्रक्सन फर टु युथ।
भनेर बास
जवानहरूले चाहिँ जहिले पनि सल्लाह चाहिन्छ अरे, हो, जवानहरूलाई चाहिँ सल्लाह चाहिन्छ अरे क्या। जोसमा कतिवटा होस हुँदैन फेरि, त्यसले गर्दाखेरि जवानहरूको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि सल्लाह र सुझाव चाहिन्छ। अनि त्यो सल्लाह सुझाव दिने काम चाहिँ कसले गरेको छ? हितोपदेशको पुस्तकमा कसले दिएको छ? सोलेमनले दिएको छ। 3 नम्बरमा के रहेछ? Doing business. अनि सोलेमनले यति मजाले भन्छ कि बिजनेस गर्नुपर्छ भन्छ। बिजनेस गर्नु चाहिँ नराम्रो चाहिँ होइन, त्यो पाप पनि होइन, बिजनेस चाहिँ गर्नुपर्छ, तर बिजनेस गर्दाखेरि इमान्दारितामा गर्नुपर्छ। ढक तराजु हुन्छ नि, मान्छेले अनेक गर्छ अनि मान्छेले छल्छ, त्यो टाइपको चाहिँ होइन, एकदम नैतिकवान भएर बिजनेस गर्नुपर्छ भनेर बाइबलले नै हामीलाई सिकाउँछ। संसारले मानेको कुरा होइन यो, तर व्यापारीहरू धेरै झुटो व्यापारीहरू छन्, अनि छल्ने ढाँट्ने अनि कालोबजारी गर्ने होइन, त्यस्तो व्यापारीहरू संसारमा धेरै छन्। त्यसको विरुद्धमा परमेश्वरको वचनले के भन्छ? बिजनेस चाहिँ सही तरिकाले इमान्दार साथ गर्नुपर्छ भनेर यो पुस्तकबाट शिक्षा दिएको छ। अर्को के रहेछ? 4मा म्यारेज, विवाह। विवाह एकदमै महत्त्वपूर्ण हुन्छ अनि विवाह एकदमै सुन्दर हुन्छ। यो परमेश्वरको डिजाइनको कुरा हो। विवाह चाहिँ परमेश्वरले डिजाइन गर्नुभएको एउटा कुरा हो, अनि यसलाई चाहिँ बचाएर राख्नुपर्छ भन्छ। अनि अर्को कुरा के रहेछ? 5मा मोरालिटी, नैतिकवान जीवन जिउनुपर्छ भन्छ, होइन? यो असल कुरा होइन, राम्रो कुरा हो। नम्बर 6मा के रहेछ हेर्नुहोस् त, कम्पनीज भन्छ। यो चाहिँ साथी हो। कम्पनीज भनेको चाहिँ अब कम्पनी नै हो, तर यो चाहिँ कम्पनीज भनेको चाहिँ दोस्ती के, साथी। कस्तोले साथी बनाउने? एकदम होसियार हुनुपर्छ। राम्रो साथीले राम्रै बाटोमा डोर्याउँछ, राम्रै सल्लाह दिन्छ। नराम्रो साथी छ भने खाल्डोमा पार्छ, अप्ठ्यारोमा पार्छ।
त्यस्तो भएको छ नि, इमान्दार मान्छेहरू बदनाम भएको छ। किन? खराब सङ्गतको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि साथी बनाउँदाखेरि पनि होसियार हुनुपर्छ भन्छ। 7 नम्बर के छ? विजडम, बुद्धि चाहिँ एकदमै असल कुरा हो। अनि तिमीहरूले चाहिँ के हो, बुद्धिको खोजी गर्नु भन्छ, राम्रो कुरा होइन। अनि अर्को कुरा के हो? फ्रेन्डसिप, साथी। अब यो पनि माथि 6 र 8 को झन्डै मिल्छ। 9 ड्रिङ्किङ, अनि पिउने कुरा। पिउने कुरा चाहिँ राम्रो होइन है। यो जसले पिउँछ त्यो चाहिँ मान्छे दरिद्र हुन्छ भनेर भनेर। पिउनु राम्रो कुरा होइन, मान्छेले चाहिँ पिउँछ तर यो चाहिँ राम्रो कुरा होइन भनेर भन्छ।
त्यतिभित्रमा त्यो 10 जना मध्ये दुईवटा जति हो।
10मा चाहिँ के छ? स्पिकिङ, बोल्ने कुरा। मान्छेले बोल्दाखेरि होस गर्नुपर्छ भन्छ, सोचेर बोल्नुपर्छ भन्छ। अनि त्यही हितोपदेशक पुस्तकले भनेको होइन, मानिसको जिब्रोमा चाहिँ के छ? जीवन र मृत्युको शक्ति हुन्छ। बोल्दाखेरि एकदम होस गर्नुपर्छ भनेर।